मलाई आश्वासनको आडमा झुटको खेती गर्नेहरू मन पर्दैन भनेर, मलाई सँगै जँगार तर्छु भनी किनारमा छोडी जानेहरूदेखि रिस उठ्छ भनेर। प्रेम दिवस झैँ हरेक दिन ढोकामा चुक्कुल लगाएर तिमीले दिएका मायाको चिनोहरू केलाउँछु। तिमीले गरेको माया सम्झन्छु र छटपटीमै रात कट्छ मेरो। कहिलेकाहीँ लाग्छ यो माया भन्ने शब्द नै, मायाको भाव नै मस्तिष्कबाट हटाइदिउँ, प्रेमलीला नै दिलबाट मेटिदिउँ। फेरि उही पुराना यादहरू, उही परिवेश सम्झिएपछि मन मुटु भक्कानिएको आभास हुन्छ मलाई। एकहोरो चिचाटपछि पनि नयाँ बिहानी आउँदो रहेछ, फिक्का बिहानी, मलाई विगत सम्झाएर तडपाउनको लागि। आमाले सधैँ भन्नुहुन्थ्यो, छोरी मान्छे भएर नचिनेकासँग बोल्न हुँदैन। हो, मैले चिन्नलाई बोलेर गल्ती गरेछु। ती दिनहरू याद आउँछ जब तिमी मलाई चिने जसरी बाटो छेकेर बस्थ्यौ। कलेज सकिन साथ म दायाँ बायाँ नहेरी लुरु लुरु घर पुग्थेँ। आक्कल झुक्कल मुन्टो भुइँमा फर्काएर हिँड्दा पनि तिमीले मेरो नामले बोलाएको थाहा पाएको थिएँ। यस्तो लाग्थ्यो त्यतिखेर, यो मान्छे को हो, किन मलाई बारम्बार कुर्छ, किन घरसम्म पिछा गर्छ, किन मेरो फोन नम्बर र फेसबुक आइडीका लागि मरिहत्ते गर्दै इङ्गित गर्छ। साथीहरू धेरैजसो आफ्ना प्रेमीको बारेमा गफ लगाउँथे। आज यता गयौँ, हिजो घरमै पुर्याइदियो, बेलुका फेरि लिन आउँछ, यो लाटीलाई कसले पत्याउने भन्दै जिस्काउँथे मलाई। आज मेरो पनि खोजी गर्ने कोही भेटिएको छ, मलाई कुरेर कोही बसेको छ। यसलाई किन अन्यथा लिने? बारम्बार मनमा चोखो मायाको खोजी हुनु नौलो कुरा होइन त्यो उमेरमा। ऊ मेरो साथीहरूसँग झन् नजिकिँदै गयो। फेसबुकमा म्युचुअल फ्रेन्ड धेरै भएपछि मैले पनि एक्सेप्ट गरेँ। फेसबुकमा एक्सेप्ट गर्ने बित्तिकै म्यासेज आयो, किन यति लेट मेरो रिक्वेस्ट एक्सेप्ट गर्नलाई? यत्तिकै मैले रिप्लाई गरेँ। धेरै दिनको कुरा गराएपछि मलाई लाग्यो ऊ मेरै लागि हो। शारीरिक रूपमा बलिष्ठ, गोरो, लाम्चो अनुहार, मिलेको हाइट, म उसको मायाजालमा डुब्न थालेँ। तिम्रो मायामा परेपछि, तिम्रा मिठा गफ र आश्वासनमा भुलेपछि पढाइ भन्ने राम्रो बाट ठिकैमा झऱ्यो। घन्टौँसम्म फोनमा बोल्न खोज्थ्यौ तिमी, मेरो घरमा मिल्थेन बोल्न। हुँदाहुँदै फेसबुकमा inbox full, delete your Raja from your account भन्ने अवस्था आयो कि भन्ने भान हुन्थ्यो मलाई। कहिलेकाहीँ घुमाउन लैजान्थ्यौ मलाई। मेरै करले बिस्तारै चुरोट पनि छोड्न थालेको थियो। चुरोट बाहेक के के खान्छौ तिमी? मैले प्रश्न गरेँ। म जतिको सोझो केटाले केही खाला त, चुरोट पनि छोडिसके भन्दै मायाजाललाई अझ घनीभूत बनायौ। तिमीलाई टाउको दुख्दा म दुखित हुन्थेँ, म बिरामी पर्दा तिमीलाई छटपटी हुन्थ्यो। माया नै त्यही अवस्थामा रहेछ जसमा एकअर्काको पीडामा रोएर होस् या हाँसेर साथ दिन पाइयोस्। दुवै म्यानेजमेन्टको विद्यार्थी भएर हो या किन हो, हाम्रो माया व्यवस्थित रूपमा अगाडि बढिरहेको भान हुन्थ्यो मलाई। तिम्रो आग्रहमा मैले कैयौँ पटक कफी र मेरो आग्रहमा कैयौँ पटक तिमीले पानीपुरी खाँदा माया झन् झन् गाढा भइरहेको थियो। तिम्रो नाममा व्रत बस्नु नै मेरो अहोभाग्य सम्झन्थेँ म। ती दिनहरूमा मैले भन्दा बढी माया गर्थ्यौ तिमी। मैले फोन नउठाउँदा छटपटाउँदै फोन गर्थ्यौ तिमी। संसारकी सबैभन्दा राम्री मान्छे, मेरो रानी भन्दै मलाई फुरुक्क पारेको हिजो जस्तै लाग्छ। हामी एकअर्काको पीडा एकअर्कामा भुलिरहेका थियौँ। कहिलेकाहीँ म जिस्काउँदै भन्थेँ, म टाढा भएँ भने के गर्छौ तिमी? तिमी म बिना बाँच्नै सक्दिन भन्थ्यौ। कैयौँ पटक बच्चा रोए जसरी क्वाँ क्वाँ रोएर मेरो पनि आँसु झार्थ्यौ। तिम्रो घरको समस्यालाई बुझेर कैयौँ पटक तिमीलाई मेरो एटिएम थमाएको थिएँ मैले। मैले टीका लगाएका पैसाले उपहार किनेर दिँदा रिसाउँथ्यौ तिमी। तिम्रो मायामा बहकिँदा मैले घरमा कैयौँ पटक गाली खाएँ, साथीहरूसँग घुम्न जाने अवसर गुमाएँ, आफ्नै मान्छे त हो नि भनेर।
वैशाख कुर्यौ, मङ्सिर कुर्यौ, माघपछि कुर्नु पर्दैन भन्थ्यौ तिमी। आजभोलि हरेक महिना चैत जस्तै लाग्छ मलाई। जब मेरो मोबाइलमा आउने तिम्रा कलहरू पातलिन थाले, जब राति मोबाइलमा कल वेटिङ देखाउन थाल्यो, जब आज भेट्न आउन भन्दै छटपटाउने मेरो मायाले फोन उठाउन छोड्न थाल्यो, तब म छाँगाबाट खसे जस्तो भएकी छु। तिम्रो कोठामा पुगेर यो सब के हो भन्दै सोध्न मन थियो। घरबेटीले उनले कोठा छोडेर गइसके भनेर फिर्ता पठाइदिए। एक्कासी यति चोखो माया गर्ने मान्छेले कसरी यस्तो गर्न सक्छ? मनमा सन्नाटा छायो। विगतमा तिम्रै त हो नि भनेर खाएका कसम देखेर खिस्स हाँस्न मन लाग्यो। अचानक टाढा भए पनि म तिमीसँग नभेटिकन बस्न सक्ने कुरै भएन। उही सुरुमा भेटिएका ठाउँ चाहर्थेँ, यताउता हेर्थेँ, भेटेर रुन मन थियो डाक्कु छोडेर आजसम्म पाएको छैन मैले। आमाले खाना किन नखाएको भनिरहँदा बिरामी भए जस्तो गरेर जिङ्रिङ्ग कपाल पारेर उहाँको सामु उभिँदा आत्मग्लानि हुन्छ मलाई। मलाई दिनरात म्यासेज गर्ने मान्छे, खाना खायौ कि खाएनौ भनेर सोध्ने मान्छे, मेरा लागि पल पल रुने मान्छे आज आएर फोन नम्बर नै परिवर्तन गर्छ भनेर कसले पो सोच्न सक्छ होला र? बाबाले किन एकोहोरो घोरिरहन्छे, भाइलाई पढ्न सिकाइदिए पनि त उति हुन्छ भन्दै गर्दा मेरो आफ्नो बिग्रिएको पढाइ सम्झेर रुन मन लाग्थ्यो मलाई। हो, मैले एकजना भन्दा अरू भनिनँ, तिमी टोल टोल चार्दै हिँड्छौ। फेसबुकको पासवर्ड एकअर्काको नाममा राख्यौँ। तिम्रो चेन्ज भएको पासवर्डको कुरा गर्दा तिमी विश्वास छैन र काली भन्दै टारिरह्यौ। मैले चोखो माया लाएँ, तिमी सबैतिर चोखो बन्न खोज्यौ। मलाई किनारमा छाडेर तिमी माझी बनिरह्यौ। आज थाहा भएको छ, मान्छे चिन्नलाई धेरै गाह्रो हुँदो रहेछ। केही गोरो अनुहार र मिठो मुस्कान छर्नेहरू पनि काला दिलका हुँदा रहेछन्। मनमा पाप बोक्नेहरू पनि चोखो मायाजालको नाटक गर्न माहिर हुने रहेछन्। दिमागमा एउटा, मनमा एउटा र मुखमा एउटा नम्बर सेभ गर्न सक्ने हुने रहेछन्। हो, ती दिनहरूमा म झस्किन पर्थ्यो जब मेरो मनभन्दा शरीर तिमीलाई प्यारो लाग्न थालेको थियो। मैले फोन किन बिजी, फेसबुकको पासवर्ड खै भनेर झकझकाउनु पर्थ्यो। आमा बुवाको पसिनामा अरूले एटिएम चलाएकोमा मैले सोच्नु पर्थ्यो। आफन्त देखाउँदै विवाह अगावै अरूसँग काठमाडौँ डुल्न हुन्न भनेर मैले ठम्याउनु पर्थ्यो। माया र पढाइ सँगसँगै लानु पर्थ्यो। तिम्रा तस्बिर त मसँग सुरक्षित होलान्, मेरा तस्बिरहरू तिमीसँग सुरक्षित छन् भनेर कसरी विश्वास गर्ने मैले? सोझी केटीलाई आकर्षणको नमिठो मायाजालमा पार्यौ। तिमी अहिले त कता छौ थाहा छैन, तर मेरो चोखो मायालाई किन लत्यायौ मैले बुझ्न सकेको छैन। किन मलाई मायामा अन्धो बनाएर झुटा कसमका खेती गरेर एक्लै छोडेर गयौ? कुनै दिन मेरो मायालाई सम्झेर एकान्तमा रुन नपरोस्, बस रुन नपरोस्। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार व्यक्त गर्दछु। आजको भाग तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।